Hello everyone, welcome back to our channel Nepal Online School. र आजको भिडियोमा हामी अर्थको कुरा गर्छौँ है त। सो अर्थको कुरा गर्नुभन्दा अगाडि हाम्रो सोलर सिस्टमको कुरा गरौँ है त। सो हाम्रो सोलर सिस्टममा टोटल 8वटा प्लानेट छ। के के हुन् त भन्दा Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune. र यो सबै मध्ये अर्थ चाहिँ यस्तो प्लानेट हो जसमा चाहिँ ह्युमन बिङ हामी बस्ने गर्छौँ। ह्युमन बिङ, प्लान्ट, एनिमलहरू के गर्दो रहेछन् त एक्जिस्ट गर्छन् है त। So the surface of earth is formed by part of land and water. So earth चाहिँ केले बनेको छ भन्दा ल्यान्ड, जमिन र पानीले बनेको छ। र टोटल 4 पार्टको 3 पार्ट जति चाहिँ के छ त पानीले भरेको छ र 1 पार्ट मात्र के छ त अर्थ सरी ल्यान्डले भरेको छ है त। सो पानी कति धेरै पानीले चाहिँ हाम्रो अर्थ चाहिँ भरेको रहेछ है त। 4 पार्टमा, टोटल 4 पार्टमा 3 पार्ट चाहिँ केले भरेको रहेछ पानीले, र जम्मा 1 पार्ट मात्र के रहेछ त ल्यान्ड रहेछ। र human being, animals and the plant exist in earth. मैले अघि भने कि अर्थ यस्तो प्लानेट हो जसमा हामी ह्युमन बिइङ, एनिमल्स र प्लान्टहरू चाहिँ एक्जिस्ट गर्छन्। र अर्थमा चाहिँ के हुन्छ त भन्दा the sun keep light during the day time. हामीलाई चाहिँ दिउँसोको टाइममा सनले लाइट दिन्छ र रातिको टाइममा मुनले लाइट दिन्छ। र यो बाहेक हामीले स्काईबाट मिलियन्स अफ स्टारहरू देख्न सक्छौँ है त रातिको टाइममा। सो के हुँदो रहेछ त हाम्रो अर्थमा भन्दा दिउँसोको टाइममा हामीलाई केले लाइट दिने रहेछ त सनले दिने रहेछ। यो त हजुरलाई थाहा नै होला, हामी डे टाइममा हामीलाई सनले लाइट दिइरहेको हुन्छ र रातिको टाइममा मुनले दिइरहेको हुन्छ र हामीले रातिको टाइममा मिलियन्स अफ कति धेरै स्टारहरू देख्ने गर्छौँ है त। सो यो चाहिँ भयो अर्थको कुरा। र अर्थको सेपको कुरा गर्दा the earth is sphere, spherical सेपको हुन्छ। That is it is round in shape like orange. Earth चाहिँ केसको सेप अनुसार हुने रहेछ त भन्दा अर्थ चाहिँ ओरेन्ज सेप जस्तो हुने रहेछ है, ओरेन्ज जस्तो राउन्ड सेपको हुने रहेछ। सो अर्थको सेप कस्तो हुँदो रहेछ त earth is sphere in shape, it is like an orange, orange जस्तो चाहिँ हुन्छ है त। सो अर्थको ल्यान्डको कुरा गर्दा earth of surface of land is not the same in all parts. सबै ठाउँमा एउटै किसिमको ल्यान्ड हुँदैन है त। For example there are mountain, plain, valleys and Himalayas on land. जस्तो हजुरले पिक्चरमा पनि देख्न सक्नुहुन्छ, हाम्रो अर्थको ल्यान्डमा कुनै पार्टमा के हुन्छ त माउन्टेनहरू हुन्छ, कुनै पार्टमा हिमालयजहरू हुन्छ, प्लेन हुन्छ कुनै ठाउँ। सो यो ल्यान्ड पार्टलाई जुन ल्यान्ड छ नि, ल्यान्ड भएको पार्टलाई चाहिँ के भन्दो रहेछ त कन्टिनेन्ट भन्दो रहेछ है त। कन्टिनेन्ट भन्छ। The land part of the earth is called continent. र वाटर, जो वाटरहरू, the water part of the earth is made up of ocean, pond, river. Ocean, pond, रिभरहरूले चाहिँ के बनेको रहेछ त वाटर, त्यसमा चाहिँ वाटरहरू भरेको हुन्छ। र वाटरको पार्टलाई के भन्दो रहेछ the water part of अर्थलाई के भन्दो रहेछ त ओसन भन्छ। You can see in the picture, यसलाई चाहिँ ओसन भन्छ। र यो जुन ल्यान्ड पार्ट छ यसलाई चाहिँ के भन्दो रहेछ कन्टिनेन्ट भन्दो रहेछ है त। र यति मात्र नभएर अर्थमा अरू के के हुन्छ त भन्दा अर्थ चाहिँ एउटा थिक मोटो बाक्लो एउटा लेयरले चाहिँ सराउन्डेड गरेको हुन्छ, एउटा थिक लेयर अफ एयरले है त। एयरले चाहिँ के गरेको हुन्छ सराउन्डेड गरेको हुन्छ। र त्यो थिक लेयर अफ एयरलाई के भन्छ त भन्दा एटमोस्फियर भन्छ है त। र एटमोस्फियरमा धेरै किसिमको ग्यासेसहरू हुन्छ, जस्तै कि कस्तो कस्तो हुन्छ त भन्दा nitrogen, oxygen, carbon dioxide etcetera है त। र air consist of water vapour, dust particles and smoke. As we go higher from the surface of the earth, the layer of air become thinner. So एयरमा चाहिँ के के हुन्छ भन्दा वाटर भ्यापरहरू, डस्ट पार्टिकलहरू, स्मोक, धुवाहरू, धुवाँ, धुलो, वाटर भ्यापरहरू यस्तो चाहिँ केमा पाउँछ त भन्दा एयरमा चाहिँ हुने गर्छ। जस्तो हजुरले पिक्चरमा देख्न सक्नुहुन्छ, यो एयरमा एउटा एटमोस्फियरमा के के छ त भन्दा यो धुवाले, धुलोले पुरा भरेको छ है त। सो अर्थलाई केले सराउन्ड गरेको रहेछ त भन्दा एउटा थिक, एउटा बाक्लो लेयर अफ एयरले चाहिँ के गरेको रहेछ सराउन्ड गरेको रहेछ। र त्यसलाई चाहिँ के भन्छ त the layer of air is called atmosphere भन्दो रहेछ है त। र हामीले अब ल्यान्डको कुरा त गऱ्यौँ, हाम्रो अर्थमा ल्यान्ड र वाटरले भरेको छ भने नि हाम्रो अर्थ, बट ल्यान्ड चाहिँ कसरी बनेको हुन्छ? Can you tell what make land?
ल्यान्ड के के मिलेर चाहिँ ल्यान्ड बनेको हुन्छ त? यो क्वेसन चाहिँ मैले हजुरलाई सोधेँ है त। लाइक हजुर घरबाट बाहिर निस्किनुहुन्छ, हजुरले जहाँ भुइँमा टेक्नुहुन्छ त्यो के हो त? ल्यान्ड हो है त। सो हजुरले आफ्नै आँखाले पनि देख्नु भएको हुन्छ ल्यान्डमा के के हुन्छ त? सोइल हुन्छ है त। माटो र ढुङ्गाले भरिएको हुन्छ हाम्रो ल्यान्ड है त। So the soil cover the earth upper surface. So अर्थको अप्पर सर्फेसलाई केले कभर गरेको हुन्छ त भन्दा सोइलले, पुरै माटोले भरेको हुन्छ। र माटो पनि ठाउँ अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुने गर्छ। जब हामीले खन्दै जान्छौँ हामीले भेटाउँछौँ कतै के हुन्छ त भन्दा सोइलसँग माटोसँग ढुङ्गाहरू भेटिने गर्छ। So we don't find the same type of soil in the different part of earth. हामीले एउटै किसिमको सोइल, एउटै किसिमको माटो चाहिँ कहिले पनि पाउँदैनौँ। ठाउँ अनुसार डिफ्रेन्ट डिफ्रेन्ट माटो हुने गर्छ है त। र कुनै ठाउँमा चाहिँ के हुन्छ, ठुलो ठुलो ढुङ्गाहरूसँग मिक्स भएको हुन्छ, कुनै ठाउँमा सानो सानो ढुङ्गा र माटो र मिक्स भएको हुन्छ। सो ल्यान्ड चाहिँ केले बनेको हुन्छ हुने रहेछ त भन्दा सोइल, माटो र ढुङ्गा मिसेर चाहिँ ल्यान्ड बनेको हुन्छ। र सोइल माटो नभएको ठाउँमा चाहिँ के हुन्छ त, पुरै ढुङ्गै ढुङ्गाले चाहिँ भरेको हुन्छ है त। सो ल्यान्ड चाहिँ कसरी बन्दो रहेछ त भन्दा माटो र ढुङ्गाले रक मिलेर है त। र ल्यान्डको कुरा गऱ्यौँ, ल्यान्ड माटो र ढुङ्गाले बन्छ त भन्यौँ। अब सोइल जुन सोइल र रकले बन्छ भन्यौँ, र सोइल चाहिँ कसरी बन्छ त, के के मिलेर चाहिँ सोइल बन्छ त, यसको बारेमा बुझौँ न अब है त। So what things are mixed to make soil? Soil के के मिक्स भएर बन्छ त भन्दा there are small particles of rock, air and water in soil. So soil कसरी बन्छ त भन्दा वाटर, एयर र सानो सानो पार्टिकल्स अफ रक, ढुङ्गाहरू मिलेर चाहिँ के बनेको रहेछ त, सोइल बनेको रहेछ। But we find this object in a different quantity in different place, so the soil of different part is also different. So अघि पनि हामीले भन्यौँ कि माटो डिफ्रेन्ट ठाउँ अनुसारको माटो डिफ्रेन्ट हुन्छ है त। कुनै ठाउँमा सानो सानो ढुङ्गाहरू मिक्स भएको हुन्छ र कुनै ठाउँमा ठुलो ठुलो ढुङ्गाहरू मिक्स भएको हुन्छ, कुनै ठाउँमा सुक्खा हुन्छ र कुनै ठाउँमा गिलो गिलो हुन्छ है त। सो सोइल चाहिँ कसरी बन्दो रहेछ त भन्दा हावा, पानी र ढुङ्गाहरू, रकहरू, small small particles of rock मिलेर चाहिँ माटो बन्ने रहेछ। र कुनै the rock that we found in the land are both hard and soft. Soft rock break down easily into small pebbles and help in the soil formation. So रकको कुरा गर्दा रक पनि के हुन्छ त, कुनै हार्ड हुन्छ, कुनै अति नै हार्ड हुन्छ र कुनै चाहिँ सफ्ट हुन्छ। सफ्ट इजिली ब्रेक डाउन हुन सक्छ, इजिली टुक्रिन्छ र स्मल पेबल्स भन्छ, जोबाट हामीले के हुन्छ त भन्दा सोइलको फर्मेसनमा हामीलाई हेल्प गर्छ, सोइलको फर्मेसनमा त्यसले हेल्प गर्छ। र ठुलो ठुलो ढुङ्गाहरू चाहिँ इजिली ब्रेक डाउन हुन सक्छ, टुक्रिन सक्दैन। र ठुलो ठुलो ढुङ्गाहरूले हामीले के के गर्न सक्छौँ त भन्दा हामीले ठुलो घरहरू बनाउन सक्छौँ, हामीले वालहरू, भित्ताहरू, स्ट्याचु र रोडहरू चाहिँ बनाउन सक्छौँ है त। सो सोइल चाहिँ के केले बन्दो रहेछ, what are the major component of soil भन्दा there are four major component of soil. They are inorganic minerals, organic minerals, water and air. So soil चाहिँ के के मिलेर बन्दो रहेछ त भन्दा inorganic minerals, organic matter, water र एयर मिलेर सोइल बन्दो रहेछ। सो अब चाहिँ हामी यसले चाहिँ बन्दो रहेछ inorganic minerals, organic minerals, water and एयरले मिलेर सोइल बन्ने रहेछ भनेर त हामीले थाहा पायौँ है त। बट यो इनअर्ग्यानिक मिनरल्स भनेको के हो त एन्ड अर्ग्यानिक मिनरल म्याटर भनेको के हो त, त्यसको बारेमा बुझौँ न है त। So those minerals that exist in the water and soil are inorganic. So यस्तो मिनरल्सहरू जो चाहिँ वाटरमा, पानीमा र माटोमा पाउने गर्छ, त्यस्तो खालको लाइक मिनरल्सलाई के भन्दो रहेछ, इनअर्ग्यानिक मिनरल्सहरू। सो मिनरल्स भनेको के के हो त, मिनरल्सहरू कस्तो खालको मिनरल्सहरू पाउँछ त पानी र माटोमा भन्दा लाइक आइरन भयो, पोट्यासियम, क्याल्सियम, सल्फर, यस्तो खालको मिनरल्सहरू चाहिँ माटो र पानीमा पाउने गर्छ, जसलाई के भन्दो रहेछ, इनअर्ग्यानिक मिनरल्स भन्छ है त। So similarly minerals that exist in plant and animals are organic minerals. र प्लान्ट र एनिमलमा पाउने मिनरल्सहरूलाई के भन्दो रहेछ त, अर्ग्यानिक मिनरल्स। वाटर, पानी र माटोमा पाउनेलाई इनअर्ग्यानिक मिनरल्स भन्दो रहेछ र एनिमल्स र प्लान्टमा पाउनेलाई के भन्दो रहेछ, अर्ग्यानिक मिनरल्स भन्दो रहेछ। सो प्लान्टहरू जस्तो प्लान्ट खाने एनिमल्सहरू है त, तिनीहरू चाहिँ टोटली प्लान्टमा डिपेन्ड हुन्छन्, त्यसकारण तिनीहरूमा के हुन्छ त, अर्ग्यानिक मिनरल्सहरू हुन्छ तिनीहरूको बडीमा।
अमेजिङली एउटा अचम्मको कुरा के छ भन्दा हाम्रो अर्थमा एउटा यस्तो चिज छ जसले चाहिँ इनअर्ग्यानिक मिनरल्सलाई अर्ग्यानिक मिनरल्समा कन्भर्ट गर्न सक्छ, अरू कुनैले पनि सक्दैन। सो त्यो के हो त भन्दा त्यो प्लान्ट हो है त, जसले चाहिँ के गर्न सक्छ त वाटर र सोइलदेखि आएको इनअर्ग्यानिक मिनरल्सलाई अर्ग्यानिक मिनरल्समा कन्भर्ट गर्छ र त्यही प्लान्ट चाहिँ कसले खान्छ त एनिमल्सले खान्छ। सो एनिमल्सको बडीमा पनि के हुने भयो त अब अर्ग्यानिक मिनरल्स हुने भयो। That's why animals र प्लान्टमा के हुन्छ अर्ग्यानिक मिनरल्स है त। सो सोइल कसरी बन्दो रहेछ त भन्दा के के मिलेर सोइल बन्दो रहेछ त इनअर्ग्यानिक मिनरल्सहरू जो चाहिँ माटो र पानीमा पाउँछ र अर्ग्यानिक म्याटर्सहरू जस्तै एनिमल्स र प्लान्टमा पाउँछ र वाटर एन्ड एयर यो सबै मिलेर के बनेको रहेछ त सोइलको फर्मेसन भएको रहेछ, सोइल बनेको रहेछ है त। सो अब चाहिँ हामी अर्थको कुरा त गऱ्यौँ, अब आज हामी लास्टमा आइसकेको छौँ र अब हामी फिलिङ the board गर्छौँ है त। सो क्वेसन्स के छ भन्दा फर्स्टमा छ land part of earth is called the dot. Land पार्टले के भन्छ त? अघि हामीले पढ्यौँ नि अर्थ चाहिँ ल्यान्ड र वाटरले भरिएको छ। ल्यान्ड पार्टलाई कन्टिनेन्ट भन्छ र वाटर पार्टलाई के भन्छ ओसन है त। सो अब हामीले पढेको थियौँ के रहेछ त land part of earth is called continent. र अर्को क्वेसन छ dot dot part of the earth is water. So total earth चाहिँ फोर पार्टको थ्री पार्ट जति, टोटल फोर पार्टमा थ्री पार्ट जति के छ त वाटरले भरिएको छ र जम्मा वान पार्ट मात्र केले भरिएको छ त ल्यान्डले भरिएको छ भनेर हामीले पढेको थियौँ है। सो यसको एन्सर के हुने भयो त 3/4। र अर्को क्वेसन छ those mineral that exist in water and soil are, अघि भर्खरै हामीले पढ्यौँ माटो र पानीमा पाउने मिनरल्सहरूलाई के भन्दो रहेछ त इनअर्ग्यानिक मिनरल्स है त। र those minerals that exist in animals and प्लान्टलाई के भन्दो रहेछ, एनिमल र प्लान्टमा पाउने मिनरल्सहरूलाई अर्ग्यानिक मिनरल्स भन्दो रहेछ। सो आजको लागि यति नै, hope you guys like it. र अर्को भिडियोमा हामी कसको बारेमा पढ्छौँ त भन्दा आवर कम्युनिकेसनको बारेमा पढ्छौँ है त। So thank you.